प्रतिवर्ष सिमले युनाइटेड बोइज क्लबद्वारा खेलाइने फुटबल टुर्नामेन्ट आगामी 29 दिसम्बरदेखि सम्पन्न हुने अगावै निधो गरिए तापनि हाल गोर्खा जनमुक्ति मोर्चाद्वारा त्यसै दिन एनआरसी अनि सीसीए विरुद्ध बन्द डाकेको कारण आयोजक पक्षले एक दिन अघि सारेर 28 दिसम्बरको दिन उद्घाटनी म्याच गराउने भएको छ। आज एक प्रेस भेलाको आयोजन गर्दै सिमले युनाइटेड बोइज क्लबले उक्त दिन हुन गइरहेको मगरजुङ बनाम पेशोक युनाइटेड माझको खेल एक दिन अघि सारिएको जानकारी दिएको छ।
सिमले युनाइटेड बोइज क्लबको पक्षबाट पुनः फेरि एकपल्ट तपाईँलाई एउटा सूचना सूचित गर्न यहाँ उपस्थित भएका छौँ। र विशेष गरी हामीले आउने 29 डिसेम्बरदेखि जुन चाहिँ हाम्रो फुटबल टुर्नामेन्ट सम्पन्न हुनेछ र त्यो फुटबल टुर्नामेन्ट 29 तारिकलाई हामी केही बाध्यतावश हामीले केही अघि सार्न परेको छ र जसको विषय यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ कि पहाडमा गोर्खा जनमुक्ति मोर्चा जुन पार्टीले 29 दिसम्बरको दिन एनआरसी विरुद्ध जुन चाहिँ स्ट्राइक कल गर्नुभएको छ र उक्त बन्दको कारण हामीले पनि उक्त स्ट्राइक जुन चाहिँ विषयवस्तुमाथि स्ट्राइक रहेको छ त्यो विषयवस्तु पहाडको सम्पूर्ण गोर्खाको निम्ति एउटा लाभदायी भएको कारण हामी उक्त बन्दलाई हामी सम्पूर्ण सिमले शाखा ए सिमले युनाइटेड बोइज क्लब यहाँलाई हामी उक्त बन्दलाई हामी सपोर्ट जनाउँदै, समर्थन जनाउँदै र उक्त दिन 29 जनवरी दिन हाम्रो ओपनिङ फुटबल म्याच हामीले नगराउने हामीले आज निर्णय गरेका छौँ। र जति पनि सो दिनको 29 डिसेम्बरको दिनको फुटबल ओपनिङ प्रोग्राममा जतिजना महानुभाववर्गले, जतिजना अतिथिवर्गले हाम्रो निमन्त्रणाहरू पाइसक्नु भएको छ र उहाँलाई पनि हामी यस च्यानल मार्फत, यस भिडियो मार्फत यहाँलाई सो 29 तारिकको प्रोग्राम हामीले 28 तारिक अगाडि एक दिन सारेको यहाँलाई हामी सूचित गर्दछौँ। सँगसँगै मङ्पू वासी सम्पूर्णमा जति पनि फुटबल प्रेमीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी 29 जनवरीको, 29 दिसम्बरको दिनको फुटबल ओपनिङ प्रोग्राम 28 दिसम्बरमा सारेको यहाँलाई यो सूचना गर्दछौँ। र विशेष गरी 29को फुटबल ओपनिङ म्याच मगरजुङ अनि पेशोक युनाइटेड माझ सम्पन्न हुने थियो भने त्यो दिन 28 जनवरी, 28 डिसेम्बरको दिन हुनेछ र 29 डिसेम्बर सोझै हाम्रो फुटबल म्याच हुने छैन र फिक्चर अनुसार 29 जनवरी चाहिँ हामीले 29 डिसेम्बर हामीले ग्याप गर्नेछौँ र सोझै 30 तारिकदेखि सोही फिक्चर अनुसार नै उक्त खेलहरू सम्पन्न हुने यहाँलाई अवगत गर्दै सम्पूर्णलाई सिमले युनाइटेड बोइज क्लबको तर्फबाट उक्त दिनहरूमा फुटबलको आयोजनाहरूमा यहाँलाई पुनः फेरि स्वागत जनाउँदै यो एउटा सूचना यहाँ अन्त गर्छौँ। धन्यवाद।